भन्ते वन्दना।
सुखी जुइमा, निरोगी जुइमा, रोग ब्याधि मदुइमा। आज 2000
ए, वन्दना।
सुखी जुइमा, निरोगी जुइमा। आज 2077 साल माघ 23 गते। आज हामीले दिउँसो परिज्ञानी गुरुमा, किलो गुरुमाको जाँच अहिले प्रत्येक शुक्रबार साँझ 6:15 बजे भइरहेको यो कक्षा अहिले सुधीर भन्तेले लिनुहुन्छ। अहिले पनि उहाँको कक्षा अन्त अन्ततिर पुगिराखेको छ। र अहिले भन्तेलाई, सुधीर भन्तेलाई अहिले सद्धर्मपालक उपाधि कक्षाको लागि अभिधर्म कक्षा लिइदिनको लागि अनुरोध गर्न चाहन्छु।
साधु, साधु, साधु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार। श्रद्धेय बोधिज्ञान भन्तेलाई वन्दना। गएको हप्तामा कहाँ पुग्यो?
उइरे चाहिँ पञ्चद्वारा वजन चित्त एउटा भन्ने 4 नम्बरमा पुग्यो जस्तो। 4 हो।
क्लास लिँदा लिँदै नेट कनेक्सन छुटेर क्लास नै बन्द भयो गएको हप्तामा।
हजुर।
यो सम्पर्क नय अनि त्यसपछि संग्रह नय, त्यो बुझ्नको लागि चित्त चैतसिक कण्ठै गर्नुपर्छ, अनि मात्र बुझ्न सकिन्छ, नत्र चाहिँ भन्ने बेलामा बुझे बुझे जस्तो हुन्छ, पछि फेरि त्यही भएर चित्त र चैतसिकको केही केही चाहिँ दोहोऱ्याउन चाहन्छु। चित्त, सबैले म्युट अन गर्नु होला है। चित्त कति प्रकारका छन्? संक्षिप्तमा चित्त कति कति प्रकारका छन्?
89।
89 है। विस्तृतमा?
121।
भूमिभेद अनुसार चित्त कति प्रकारका छन्?
हजुर?
भूमिभेद अनुसार चित्त कति प्रकारका छन्?
ए, भूमिभेद। 4। बिर्स्यो।
बिर्स्यो है?
16। 15।
चार प्रकारका।
ए।
भूमिभेद अनुसार चित्त चार प्रकारका। कुन कुन त? चार प्रकारका कुन कुन?
चित्त, रूपावचर चित्त, अरूपावचर चित्त।
कामावचर, अरूपावचर।
रूपावचर।
अरूपावचर, लोकोत्तर।
भूमिभेद अनुसार चित्त चार प्रकारका छन्। है, चार के के भन्दाखेरि कामावचर चित्त। 1 नम्बरमा कामावचर चित्त, 2 नम्बरमा रूपावचर चित्त, 3 नम्बरमा अरूपावचर चित्त, 4 नम्बरमा लोकोत्तर चित्त।
अरूपावचर चित्त। लोकोत्तर चित्त।
कामावचर चित्त कति प्रकारका छन्?
कामावचर।
54।
54।
54।
है, कामावचर चित्त 54 प्रकारका। त्यो 54। अनि रूपावचर चित्त?
15 प्रकारका छन्।
15।
रूपावचर चित्त 15।
15।
अरूपावचर चित्त?
4।
अरूपावचर चित्त?
अरूपावचर 12 प्रकारका छन्।
ए, 12।
है, अनि लोकोत्तर चित्त?
आठ प्रकारका छन्, फल पनि विपाक पनि गरेर।
आठ, फल आठ, है। कामावचर चित्त 54 प्रकारका है, 54 प्रकारका कामावचर चित्त मध्ये कुन कुन चित्त कति कति छन् त?
अकुशल चित्त 12।
अनि?
अहेतुक अकुशल विपाक चित्त 7, ए, 18, अहेतुक चित्त 18।
18। अनि?
अनि काम शोभन चित्त 24।
काम शोभन चित्त
24।
24।
अरू केही? यति नै भयो है।
हजुर।
अहेतुक चित्त 18।
18।
अकुशल चित्त?
12।
12।
कुशल 12 मध्ये
लोभमूल चित्त 8।
लोभ चित्त कति?
आठवटा।
द्वेष चित्त?
दुई।
दुईवटा। मोहमूल दुईवटा।
अब लोभमूल चित्त आठवटा के के त?
सोमनस सहगत, दिट्ठिगत,
सम्पयुक्त।
संखारिक, सम्पयुक्त।
सम्पयुक्त भनेको।
ससंखारिक।
2 नम्बरमा?
सोमनस सहगत, दिट्ठिगत, विपयुक्त, ससंखारिक।
2 नम्बरमा पनि सम्पयुक्त हो।
ए, असंखारिक।
यसमा दुईमा असंखारिक मात्र फरक हुन्छ। 3 नम्बरमा? 3 नम्बरमा, लोभमूल चित्तको 3 नम्बरमा?
सोमनस सहगत, दिट्ठिगत, विपयुक्त, ससंखारिक चित्त।
ल, यहाँ चाहिँ पार्टिसिपेन्टहरू 18 जना हुनुहुन्छ है, 8 जना मध्ये दुईजनालाई मात्र बोलेर हुन्छ। खै त अरू? कहाँ जानुभयो? 3 नम्बरमा के भन्नुभएको चित्त?
सोमनस सहगत, दिट्ठिगत, विपयुक्त, ससंखारिक चित्त।
नम्बरमा आएर मात्र विपयुक्त।
असंखारिक चित्त।
असंखारिक चित्त।
4मा?
सोमनस्स सहगत,
सहगत, दिट्ठिगत,
विपयुक्त,
ससंखारिक चित्त।
5 नम्बरमा?
उपेक्षा सहगत, दिट्ठिगत,
सम्प्रयुक्त, असंखारिक।
सम्पयुक्त।
सम्पयुक्त ससंखारिक चित्त।
असंखारिक चित्त।
6 नम्बरमा?
उपेक्षा सहगत, दिट्ठिगत, सम्पयुक्त, असंखारिक।
ससंखारिक।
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 ससंखारिक। उपेक्षा सहगत, विपयुक्त, असंखारिक।
दिट्ठिगत।
दिट्ठिगत, उपयुक्त, ससंखारिक।
विपयुक्त।
विपयुक्त।
असंखारिक चित्त।
चित्त। 8मा उपेक्षागत सहगत, दिट्ठिगत, विपयुक्त, ससंखारिक चित्त।
ससंखारिक चित्त। त्यो फरर भन्न सक्नुभयो है क्या? बिस्तारै भयो, सुलभ भयो। अनि लोभमूल चित्त आठवटा। द्वेषमूल चित्त कतिवटा छ?
दुईवटा।
दुईवटा। दुईवटामा के के त?
दोमनस सहगत, के त्यसमा ससंखारिक हुन्छ, के हुन्छ? पटिघ सम्पयुक्त असंखारिक चित्त।
पटिघ सम्पयुक्त।
दोमनस सहगत प्रतियुक्त ससंखारिक चित्त, असंखारिक ससंखारिक।
सम्पयुक्त छुटेछ।
पटिघ सम्पयुक्त।
मोहमूल चित्त?
दुईवटा।
दुईवटा है।
उपेक्षा सहगत
विचिकिच्छा, विचिकिच्छा सम्पयुक्त चित्त।
उद्धच्च सम्पयुक्त, विचिकिच्छा सम्पयुक्त।
1 नम्बरमा उपेक्षा सहगत विचिकिच्छा सम्पयुक्त हुन्छ। 2 नम्बरमा?
उपेक्षा सहगत उद्धच्च सम्पयुक्त चित्त।
उद्धच्च सम्पयुक्त चित्त। अनि लोभ गयो, लोभमूल चित्त, द्वेषमूल चित्त, मोहमूल चित्त, 12वटा गयो है।
हजुर।
12वटा। अनि त्यो अकुशल चित्त पछि के चित्त आउँछ?
अहेतुक चित्त 18वटा।
अहेतुक चित्त 18 है, 18वटा मध्ये
अहेतुक अकुशल विपाक चित्त सातवटा।
अहेतुक कुशल विपाक सातवटा।
अहेतुक कुशल विपाक सातवटा।
कुशल विपाक।
ए, आठवटा। 7 9 14, 15, आठवटा।
अनि?
क्रिया चित्त तीनटा।
क्रिया चित्त तीनवटा।
अहेतुक क्रिया चित्त।
क्रिया चित्त तीनवटा।
तीनवटा। अकुशल, अहेतुक अकुशल विपाक। कुन कुन त? के के त?
उपेक्षा सहगत चक्षु विज्ञान चित्त।
उपेक्षा सहगत
अकुशल विपाक चक्षु विज्ञान चित्त। उपेक्षा सहगत अकुशल विपाक के?
श्रोत विज्ञान।
श्रोत विज्ञान।
उपेक्षा सहगत।
घान विज्ञान।
घान विज्ञान चित्त।
उपेक्षा सहगत अकुशल विपाक जिह्वा विज्ञान। दुःख सहगत अकुशल विपाक काय विज्ञान चित्त।
काय विज्ञान।
4 नम्बरमा।
अनि उपेक्षा सहगत अकुशल विपाक सम्पत्तिच्छन्न चित्त।
सम्पत्तिच्छन्न।
सम्पत्तिच्छन्न चित्त। उपेक्षा सहगत अकुशल विपाक सन्तिरण चित्त।
सन्तिरण
चित्त। सन्तिरण चित्त।
अहेतुक अकुशल विपाक सातवटा। अनि कुशल विपाक
आठवटा। आठवटा।
आठवटा।
आठवटा के के?
उपेक्षा सहगत चक्षु।
कुशल विपाक चक्षु विज्ञान
कुशल विपाक विज्ञान चित्त,
कुशल विपाक सोत विज्ञान चित्त। उपेक्षा सहगत कुशल विपाक घान विज्ञान चित्त। उपेक्षा सहगत कुशल विपाक जिह्वा विज्ञान चित्त।
जिह्वा विज्ञान
सुख सहगत कुशल विपाक काय विज्ञान चित्त।
सुख।
सुख
सुख सहगत।
सुख, सुख।
नम्बरमा
सुख सहगत।
अनि 6 मा उपेक्षा सहगत कुशल विपाक सम्पत्तिच्छन्न चित्त।
सम्पत्ति।
अनि 7 मा सोमनस सहगत कुशल विपाक सन्तिरण चित्त। अनि 8 मा उपेक्षा सहगत कुशल विपाक सन्तिरण चित्त।
दुईटा आउँछ, एउटा सोमनसमा आउँछ, एउटा उपेक्षामा आउँछ। यो अकुशल, अहेतुक अकुशल, अहेतुक कुशल विपाक आठवटा भयो।
कुशल।
अनि क्रिया चित्त तीनवटा के के?
उपेक्षा सहगत
पञ्चद्वारावज्जन चित्त।
वज्जन
उपेक्षा सहगत मनोद्वारावज्जन चित्त।
वज्जन चित्त।
मनोद्वारावज्जन चित्त।
सहगत हसितोपाद
सहगत
हसितोपाद चित्त।
हसितोपाद। अहेतुक चित्त भन्न सक्यो। त्यसपछि कुन चित्त आउँछ त?
शोभन चित्त, अशोभन चित्त।
शोभन चित्त।
शोभन आउँछ। अहिलेसम्म जति नै हामीले चाहिँ भर्खर जो भनेको चित्त चाहिँ सबै अशोभन। अकुशल 12वटा र अहेतुक 18वटा। यो दुईटा जोड्दाखेरि कति हुन्छ? 12, 18 कति हुन्छ?
30।
30 वटा। 30वटा चित्त अशोभन।
30 वटा।
अनि अब बाँकी सबै शोभन।
अब शोभन।
भयो भने
अशोभन भयो।
अब काम शोभन चित्त कतिवटा?
24 वटा।
24 वटा छन्।
काम शोभन चित्त 24 वटा। काम शोभन चित्त 24 वटामा कुशल,
महाकुशल, महाकुशल।
महाकुशल,
विपाक, महाक्रिया।
कतिवटा छन्?
आठ, आठ।
आठ, आठवटा।
आठवटा।
महाविपाक चित्त?
आठवटा।
महाक्रिया चित्त?
आठवटा।
आठवटा।
आठ आठवटा। अनि महाकुशल चित्त आठवटा कुन कुन?
सोमनस सहगत ज्ञान सम्पयुक्त असंखारिक चित्त।
सोमनस
सहगत ज्ञान सम्पयुक्त ससंखारिक चित्त।
चित्त। सोमनस
सोमनस सहगत ज्ञान उपयुक्त ससंखारिक चित्त, ए, असंखारिक चित्त।
सोमनस
सोमनस सहगत ज्ञान उपयुक्त ससंखारिक चित्त।
उपेक्षा
सहगत सम्पयुक्त असंखारिक चित्त। उपेक्षा सहगत ज्ञान उपयुक्त ससंखारिक चित्त। उपेक्षा सहगत उपयुक्त असंखारिक चित्त। उपेक्षा सहगत ज्ञान उपयुक्त ससंखारिक चित्त।
ससंखारिक चित्त।
महाकुशलमा आठवटामा जुन जुन चित्त चाहिँ पर्यो, त्यही सेम है। त्यही सेम, एक अक्षर पनि फरक हुँदैन, त्यही सेम महाविपाकमा पनि, महाक्रियामा पनि हो। त्यसरी बुझ्नुभयो भयो पहिला त्यसरी। त्यसो गर्दाखेरि महाकुशल आठवटा, महाविपाक आठवटा, महाक्रिया गरेर 24वटा चित्त भयो भने काम शोभन। काम शोभन चित्त कुन चित्त?
हजुर।
भेद अनुसार चित्त चार प्रकारका भन्यो है। चार प्रकार मध्ये कामावचर चित्त कति?
54।
कामावचर चित्त कति?
54 वटा।
54।
यही कामावचर चित्त 54 वटा सक्यो। कुन चित्त आउँछ कामावचर चित्तपछि? रूपावचर। रूपावचर चित्त कति प्रकारका छन्?
15 प्रकारका।
15 प्रकारका।
हजुर?
15 प्रकार।
15 प्रकारका।
15 वटा मध्ये रूपावचर कुशल चित्त कतिवटा?
पाँचवटा।
पाँचवटा।
चित्त?
पाँचवटा।
क्रिया पनि पाँचवटा।
पाँचवटा।
रूपावचर कुशल चित्त पाँचवटा मध्ये एक।
वितक्क, विचार, प्रीति, सुख,
एकाग्रता सहितको प्रथम ध्यान कुशल चित्त। अनि विचार, प्रीति, सुख र एकाग्रता सहितको द्वितीय ध्यान कुशल चित्त। प्रीति, सुख, एकाग्रता सहितको तृतीय ध्यान सुख, सुख एकाग्रता सहितको चतुर्थ ध्यान कुशल चित्त। उपेक्षा र एकाग्रता सहितको पञ्चम ध्यान कुशल चित्त।
अनि विपाकमा?
वितर्क, विचार, प्रीति, सुख र एकाग्रता सहितको प्रथम ध्यान विपाक चित्त। विचार, प्रीति, सुख र एकाग्रता सहितको द्वितीय ध्यान विपाक चित्त। प्रीति, सुख, एकाग्रता सहितको तृतीय ध्यान विपाक चित्त। सुख र एकाग्रता सहितको चतुर्थ ध्यान विपाक चित्त। उपेक्षा र एकाग्रता सहितको पञ्चम ध्यान विपाक चित्त।
कुशलमा जस्तै विपाकमा पनि त्यही भयो।
क्रियामा पनि त्यस्तै, सेमै।
के फरक हुन्छ भन्दाखेरि वितक्क, विचार, प्रीति, सुख, एकाग्रता सहितको प्रथम ध्यान कुशलमा भए कुशल चित्त, विपाक चित्त, क्रियामा भए क्रिया चित्त।
क्रिया चित्त।
एउटा शब्द मात्र फरक हुन्छ, अरू सबै सेम त्यही हुन्छ हो। भनेपछि रूपावचर चित्त 15 बाट त्यसरी जान्छ। रूपावचर चित्तपछि कुन चित्त आउँछ?
अरूपावचर।
अरूपावचर।
अरूपावचर कति प्रकारका छन् त?
12 प्रकार।
12 प्रकारका।
12 मध्ये
चारवटा कुशल, चारवटा विपाक, चारवटा
चारवटा क्रिया।
कुशल चित्त कुन कुन त?
कुशल आकासाञ्ञानचायतन कुशल चित्त, विञ्ञाणचायतन कुशल चित्त, आकिञ्चन्ञायतन कुशल चित्त, नेवसंञ्ञानासंञ्ञायतन कुशल चित्त।
संज्ञायतन कुशल चित्त।
अरू सबै ठिकै छ। शब्द लामो लामो भएर हो कि अलि प्रष्ट नभए जस्तो नि। 1 नम्बरमा के त? के भन्नुभएको?
आकासाञ्ञानचायतन।
आकासान्य होइन, आकासानञ्चायतन।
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 चायतन कुशल चित्त।
आकासानञ्चायतन कुशल चित्त।
विञ्ञाणञ्चायतन कुशल चित्त। आकिञ्चन्ञायतन कुशल चित्त। नेवसंञ्ञानासंञ्ञायतन कुशल चित्त।
नैवसंञ्ञानासंञ्ञायतन।
नेवसंञ्ञानासंञ्ञायतन कुशल।
अनि मात्र लेख्दा पनि ठ्याक्कै मिल्छ। उच्चारण मिलेन भने लेख्ने बेलामा पनि मिस्टेकै हुन्छ। अरूपावचर कुशल चित्त चारवटा। त्यस्तै अरूपावचर
विपाक चित्त।
त्यसमा पनि कुन कुन त?
सेमै हो। आकासानञ्चायतन विपाक चित्त, विञ्ञाणञ्चायतन विपाक चित्त, आकिञ्चन्ञायतन विपाक चित्त, नेवसंञ्ञानासंञ्ञायतन विपाक चित्त।
विपाक जस्तै अब अरूपावचर क्रिया चित्तमा पनि सेम त्यही हुन्छ। कुशल
क्रिया।
विपाकमा विपाक भने जस्तै
क्रियामा क्रिया।
शब्द मात्र फरक हुन्छ, एउटा एउटा शब्द मात्र फरक हुन्छ। 1 नम्बर आकासानञ्चायतन क्रिया चित्त है, क्रिया चित्त चारवटामा क्रिया चित्त आउँछ। 2 नम्बरमा विञ्ञाणञ्चायतन क्रिया चित्त, 3 नम्बरमा आकिञ्चन्यायतन क्रिया चित्त, 4 नम्बरमा नैवसंञ्ञानासंञ्ञायतन क्रिया चित्त। त्यो 12 वटा गयो है, 12 वटा। बाँकी कुन चित्त बाँकी त?
लोकोत्तर।
लोकोत्तर कतिवटा छन् त लोकोत्तर?
संक्षिप्तमा आठवटा, विस्तृतमा 40वटा।
40वटा है। आठवटा कुन कुन त?
सोतापत्ति मग्ग चित्त, सकदागामी मार्ग चित्त, अनागामी मार्ग चित्त, अरहन्त मार्ग चित्त।
मग्ग चित्त।
फलमा?
फलमा सोतापत्ति फल चित्त, सकदागामीमा फल चित्त, अनागामी फल चित्त, अरहन्त फल चित्त।
ल, लोकोत्तर चित्त आठवटा पनि गयो। त्यो आठवटा लोकोत्तर चित्तले 40वटा कसरी बनाउने?
त्यही उइत प्रथम द्वितीय ध्यान गरेर।
प्रथम द्वितीय ध्यान गरेर, एउटा एउटाको कति कतिवटा हुन्छ? पाँच पाँचवटा बन्छ।
पाँच पाँचवटा।
यहाँ चाहिँ अब संक्षिप्तमा लिँदाखेरि सोतापत्ति मग्ग चित्त भनेको एउटालाई नै कतिवटा बनाउँछ?
पाँचवटा हुन्छ।
अनि 2 नम्बरको लागि पनि पाँचवटा बनाउँछ।
पाँचवटा।
3 नम्बरको लागि पनि पाँचवटा बनाउँछ, 4 नम्बरको लागि पनि पाँचवटा बनाउँछ।
पाँचवटा।
भनेपछि चित्तलाई पनि यसरी बनाउँछ, फल चित्तलाई नै यसरी पाँच पाँचवटा बनाएपछि अनि यो आठ भयो होइन, आठवटालाई 8 इन्टु 5 कति हुन्छ?
फलमा पनि त्यस्तै। 40।
40, त्यही 40वटा विस्तृतमा आउँछ हो। हजुर। त्यसरी हुने हो?
हो।
बनाउन त आउँछ है, विस्तृत, संक्षिप्तलाई विस्तृत बनाउन आउँछ है?
आउँछ।
अब त्यसपछि यो ठ्याक्कै सम्झिराख्नुपर्ने चित्त भएकोले फेरि यो चाहिँ दोहोऱ्याएको हो।
हजुर।
चित्तपछि चैतसिक। चैतसिक कति प्रकारका छन्?
52।
52। 52 मध्ये अन्य समान चैतसिक कति?
अन्य समान 13वटा।
अन्य समान चैतसिक कतिवटा?
13वटा।
13वटा है। अकुशल चित्त, सरी, अकुशल चैतसिक?
14वटा।
14वटा। शोभन चैतसिक?
25वटा।
25वटा। 13 प्लस 14 प्लस 25 गर्दाखेरि जम्मा चाहिँ 52वटा हुन्छ।
52।
त्यही 52वटा है चैतसिक। अब अन्य समान चैतसिक 13वटामा पनि अब दुईटामा विभाजन हुन्छ। एउटा सब्बचित्त साधारण चैतसिक,
चैतसिक, पकिन्नक चैतसिक।
सब्बचित्त साधारण चैतसिक कतिवटा छन्?
सातवटा।
सातवटा। सातवटा मध्ये?
फस्स,
वेदना, संज्ञा, चेतना,
चेतना, एकाग्रता,
एकाग्रता, मनसिकार।
जीवित र मनसिकार है। पकिन्नक चैतसिक?
छवटा।
छवटा। छवटा कुन कुन त?
वितर्क, विचार,
वितर्क, विचार,
अधिमोक्ख,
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 वीर्य,
वीर्य, छन्द।
छन्द, वीर्य।
छवटा पकिन्नक चैतसिक भयो। अनि अकुशल चैतसिक कतिवटा?
14वटा।
14वटा।
कतिवटा?
14वटा।
14वटामा के के? 14वटामा के के त?
मोह, अहिरिक, अनोत्तप्प, उद्धच्च,
14वटा के के?
लोभ, अनि दृष्टि, मान, अनि के भन्छ त्यसलाई?
मानपछि?
के दोष, दोष,
दोष। दोषपछि?
दोष, ईर्ष्या, मात्सर्य,
मात्सर्य।
कुकुच्च,
कुकुच्च।
थीन, थीन।
मिद्ध।
मिद्ध।
थीनमिद्ध, विचिकिच्छा।
विचिकिच्छा।
मोह, अहिरिक, अनोत्तप्प, उद्धच्च, लोभ, दिट्ठि, मान, दोष, ईर्ष्या, मात्सर्य, कुकुच्च, थीनमिद्ध, विचिकिच्छा।
विचिकिच्छा।
14वटा विचिकिच्छा। यो 14वटा चाहिँ अकुशल चैतसिक भयो है।
चैतसिक।
बाँकी चैतसिक के त? शोभन चैतसिक।
शोभन।
शोभन चैतसिक। शोभन चैतसिक कतिवटा?
25वटा।
25वटा। 25वटामा कुन कुन त?
सद्धा, सति, हिरि,
हिरि, ओत्तप्प, अलोभ,
ओत्तप्प, अलोभ, अदोष, तत्र मज्जत्तता,
तत्र मज्जता,
काय पस्सद्धि, चित्त पस्सद्धि, काय मुदुता, चित्त मुदुता,
काय लहुता।
काय लहुता, चित्त लहुता, काय कम्म मज्जता, चित्त कम्म मज्जता, काय जुक्ता, चित्त जुक्ता, सम्मा वाचा, सम्मा कम्मन्तो, सम्मा आजीव, करुणा, मुदिता, अनि के?
प्रज्ञेन्द्रिय।
प्रज्ञेन्द्रिय।
कुनै कुनैमा अलिअलि उच्चारण नमिलेको छ है, त्यो राम्रैसँग शब्द हेरेर उच्चारण गर्नु है। यो किन दोहोऱ्याएको भन्दाखेरि कण्ठ गर्नुपर्ने भएर फेरि एकचोटि दोहोऱ्याएको। यो चित्त, संक्षिप्तमा र विस्तृतमा चित्त सबै कण्ठ गर्नै पर्छ, चेतसिक 52 वटा कण्ठ गर्नै पर्छ। त्यो कण्ठ भएपछि मात्र अनि यहाँ सम्प्रयोग नयमा पनि सजिलो हुन्छ, अनि माथि माथिल्लो क्लासमा पनि सजिलो हुन्छ। यो के डेस्कटपमा। अस्ति गएको त्यो सम्प्रयोग नय, त्यसमा फेरि एकचोटि अलिअलि दोहोऱ्याउँछु है।
हुन्छ भन्ते।
सबभन्दा पहिला सब्बचित्त साधारण चेतसिकको सम्प्रयोग नय। यसमा के भनेको? सब्बचित्त साधारण चेतसिक 60 वटा हो। फस्स, वेदना, संज्ञा, चेतना, एकाग्रता, जीवितेन्द्रिय, मनसिकार, यो सातवटा चेतसिक है, यहाँ सबै चित्तमा मिल्न जान्छ अरे। संक्षिप्तमा 89, विस्तृतमा 121 वटा।
121।
सम्पूर्ण मिल्न जान्छ त्यो 60 वटा। त्यही भएर सबै चित्तमा मिल्ने भएकोले नै सर्वचित्त साधारण चेतसिक है, अथवा सर्वचित्त साधारण चेतसिक। अब त्यसपछि पकिन्नक चेतसिक। पकिन्नक चेतसिकको सम्प्रयोग नय। पकिन्नक चेतसिक कति? छवटा हो। भर्खर भनेको छवटा, वितक्क, विचार, अधिमोक्ख, वीर्य, पीति, छन्द। यो छवटा चेतसिक मध्ये सबभन्दा पहिला वितक्क है। वितक्क चेतसिक कुन कुन चित्तमा मिल्छ त? वितक्क चेतसिक कुन कुन चित्तमा मिल्छ भन्दाखेरि द्विपञ्च विज्ञान 10 वटा बाहेक भनेको छ, अलग है। द्विपञ्च विज्ञान 10 वटा बाहेकको कामावचर चित्त 44 वटामा मिल्छ अरे। कामावचर चित्त 44 वटा। जम्मा चाहिँ 54 वटा कामावचर चित्त मध्ये द्विपञ्च विज्ञान 10 माइनस गरेपछि 44 बाँकी हुन्छ हो। अनि प्रथम ध्यान चित्त 11 वटामा, यस प्रकार 55 वटामा भनेपछि कामावचर चित्त 54 वटा मध्ये द्विपञ्च विज्ञान 10 वटा घटाएर 44 वटामा मिल्छ। अनि प्रथम ध्यान 11 वटामा गरेर 44 प्लस 11 गर्दाखेरि 55 वटा हुन्छ। त्यही 55 वटा चित्तमा वितक्क चेतसिक सम्प्रयोग हुन्छ अरे, अथवा मिल्न जान्छ अरे। यहाँ भनेको छ, अहेतुक अकुशल विपाक चक्षु, सोत, घान, जिह्वा, काय विज्ञान र त्यो भनेको नि, चक्षु विज्ञान चित्त, सोत विज्ञान चित्त, घान विज्ञान चित्त, जिह्वा विज्ञान चित्त, काय विज्ञान चित्त गर्दाखेरि पाँचवटा हुन्छ। त्यही पाँचवटा चित्तलाई अहेतुक कुशल विपाकमा र अहेतुक अकुशल विपाकमा गर्दाखेरि 10 वटा हुन्छ। यही 10 वटा चित्तलाई यहाँ चाहिँ द्विपञ्च विज्ञान चित्त भनेको है, 10 वटा द्विपञ्च विज्ञान चित्त भनेको त्यही हो। त्यो 10 वटा द्विपञ्च विज्ञानबाट अलगको 44 वटा कामावचर चित्त अनि प्रथम ध्यान 11 वटा जम्मा गरेर 55 वटा चित्तमा वितक्क चेतसिक सम्प्रयोग हुन्छ भन्ने। अब दोस्रोमा विचार। विचार चेतसिक, वितक्कमा मिलेको चित्त 55 वटा र द्वितीय ध्यान 11 वटा, त्यसमा चाहिँ द्वितीय ध्यान प्लस गर्ने। वितक्कमा जुन जुन चित्तमा वितक्क जुन जुन चित्तमा मिल्छ, त्यसमा फेरि प्लस गर्ने कति? 11 वटा। 11 वटा, द्वितीय ध्यान 11 वटा चित्त प्लस गर्दाखेरि 66 वटा हुन्छ। यही 66 वटा चित्तमा, 66 वटा चित्तमा विचार चेतसिक मिल्न जान्छ। त्यो पहिलाको गएको क्लासमा पनि गइसकेको हो, त्यहीँ पनि फेरि एकचोटि दोहोऱ्याएको हो। अधिमुख, तेस्रोमा अधिमुख। अधिमुख द्विपञ्च विज्ञान 10 वटा र विचिकिच्छा सहगत चित्त एक वटा बाहेकको 78 वटा चित्तमा मिल्छ। है, यहाँ बाहेकको मात्र लेखेको, द्विपञ्च विज्ञान 10 वटा अनि विचिकिच्छा सहगत एक वटा भनेपछि यो मोह चित्त है, विचिकिच्छा सहगतको एकवटा उद्धच्च र मोह विचिकिच्छा मात्रै, यहाँ विचिकिच्छा मात्र लिएर एकवटा बाहेकको 78 वटा चित्तमा मिल्दछ अरे। अधिमोक्षको स्वभाव आरम्मणलाई निश्चय गर्नु हो अरे। दुई पञ्च विज्ञानको काम आरम्मणलाई निश्चय गर्नु होइन, त्यसलाई ग्रहण गर्ने मात्र हो। भनेपछि दुई पञ्च विज्ञान चित्त, चक्षु विज्ञान, श्रोत विज्ञान, घ्राण विज्ञान, जिह्वा विज्ञान, काय विज्ञान, यो कुशल विपाक होस् या अकुशल विपाक होस्, यो दुई पञ्च विज्ञान चित्तले आरम्मणलाई मात्र ग्रहण मात्र गर्ने हो अरे है, ग्रहण मात्र गर्ने, त्यसले निश्चित गर्दैन, कुनै पनि निश्चित गर्दैन, यसले राम्रो नराम्रो छुट्याउँदैन, मन परेको मन नपरेको कुनै पनि निश्चित गर्दैन, मात्र ग्रहण मात्र गर्छ अरे। यहाँ अधिमोक्ष भनेको निश्चय गर्नु, त्यही भएर ठ्याक्क विपरीत स्वभाव भएकोले यो द्विपञ्च विज्ञान अधिमोक्षसँग मिल्दैन। विचिकिच्छा अधिमोक्षको विरोधी स्वभाव धर्म हो। विचिकिच्छा भनेको संशय हुनु अथवा दोधारमा पर्नु है, दुईवटा बाटो, दो बाटो आएको जस्तो हुनु, अलमल्लमा पर्नु। यहाँ अधिमोक्ष भनेको ठ्याक्कै निर्णय गर्नु, निश्चय गर्नु। त्यही भएर त्यो अधिमोक्षको विरोधी स्वभाव धर्म रे है, विपरीत स्वभाव धर्म रे विचिकिच्छा। विचिकिच्छाको विपरीत स्वभाव धर्म अधिमोक्ष, अधिमोक्षको विपरीत स्वभाव धर्म विचिकिच्छा हो। त्यही भएर विचिकिच्छा सहगत चित्त पनि यसमा मिल्दैन भनेर यहाँ स्पष्ट गरेको हो। त्यसैले विचिकिच्छा सहगत चित्त अधिमोक्ष सम्प्रयुक्त हुँदैन। अनि वीर्य, 4मा वीर्य। वीर्य चैतसिक पञ्चद्वारावज्जन चित्त 1, द्विपञ्च विज्ञान 10, सम्प्रतिक्षण 2, सन्तीरण 3 वटा बाहेकको 73 वटा चित्तमा मिल्छ। भनेपछि यहाँ पञ्चद्वारावज्जन चित्त 1 भनेपछि क्रिया चित्त, अहेतुक क्रिया चित्तको हो भयो। अनि यो पनि अहेतुक चित्तको भयो। सम्प्रतिक्षण दुईटा, यो पनि अहेतुक चित्तको हो। सन्तीरण तीनवटा, यो पनि अहेतुक चित्तको भयो। यो सबै जोड्दाखेरि 1 प्लस 10 11 वटा भयो। सम्प्रतिक्षण 2 13 भयो। 13मा 3 फेरि 16 वटा। त्यो 16 वटा चित्तमा वीर्य चैतसिक मिल्दैन भन्ने लाग्यो है। यो 16 वटा चित्त बाहेक 73 वटा चित्तमा वीर्य चैतसिक सम्प्रयुक्त हुन्छ अथवा मिल्छ अरे। पञ्चद्वारावज्जन, दुई पञ्चविज्ञान, सम्प्रतिक्षण र सन्तीरण चित्त आरम्मण ग्रहण गर्नमा अत्यन्त दुर्बल हुन्छ। तर वीर्य आरम्मण ग्रहण गर्नमा अत्यन्त उत्साहित हुन्छ। यस प्रकार विपरीत स्वभाव भएको कारणले उपयुक्त चित्तमा वीर्य सम्प्रयुक्त हुँदैन। यहाँ चाहिँ विपरीत स्वभाव भयो कि जुनसुकै चित्त चैतसिकमा विपरीत स्वभाव भयो कि त्यो मिल्दैन है। स्वभाव सेम सेम स्वभाव भयो भने त्यो मिल्न जान्छ। यहाँ वीर्यको ठ्याक्कै विपरीत स्वभाव हुने भएकोले यो 16 वटा चित्त, यो पञ्चद्वारावज्जन चित्त 1, द्विपञ्चविज्ञान 10, सम्प्रतिक्षण 2, सन्तीरण तीनवटा गरेर जम्मा 16 वटा। त्यो 16 वटा चित्त 89मा 16 माइनस गर्दाखेरि 73 हुन्छ। त्यही 73 वटा चित्तमा वीर्य चैतसिक सम्प्रयुक्त हुन्छ अथवा मिल्छ, अरू बाँकी मिल्दैन। प्रीति गएको हप्तामा चाहिँ यही पुग्दाखेरि नेट अफ भयो जस्तो लाग्यो। यहाँ प्रीति चैतसिक, प्रीति भनेको प्रसन्न हुने स्वभाव हो। चैतसिक दोष, प्रीति चैतसिक दोषमूल चित्त दुईवटा, उपेक्षा सहगत चित्त 55 वटा। यो 55 वटा अब कसरी आयो भन्दाखेरि अब गएको पहिला पहिलाको क्लासमा चित्तकाण्डको अन्त अन्ततिर हामीले चित्तकाण्ड पढाइरहेको बेलामा त्यसको अन्त अन्ततिर हामीले चाहिँ विभिन्न जातिभेद अनुसार चित्तलाई विभाजन है, भूमिभेद अनुसार चित्तलाई विभाजन, त्यसरी विभाजन गरेको है। यो विभाजनलाई पनि हामीले चाहिँ राम्ररी जानेको भए यो 55 वटा कहाँबाट आयो भनेर बुझ्न सकिन्छ। त्यही भएर अघि चित्तकाण्ड गर्नुपर्ने भएकोले फेरि एकचोटि आजको क्लासमा चित्तहरू दोहोऱ्याएको हो। अब यो 55 वटा उपेक्षा सहगत चित्त अब कहाँबाट आयो भन्दाखेरि 55 वटा कहाँबाट आयो त उपेक्षा? चित्त जम्मा चाहिँ सबै चित्तमा कुन कुन ठाउँमा चाहिँ उपेक्षा छ, त्यो सबै चित्त चाहिँ लाई एक ठाउँमा राख्दाखेरि 55 वटा चित्तमा उपेक्षा आउँछ। यहाँ भन्न लागेको प्रीति चित्त कुन कुन चित्तसँग मिल्छ, कुन कुन चित्तसँग मिल्दैन भनेर देखाउन लाग्दाखेरि दोषमूल चित्त दुईवटा, उपेक्षा सहगत 55 वटा, काय विज्ञान चित्त 2 वटा र चतुर्थ ध्यान चित्त 11 वटा बाहेक 51 वटा चित्तमा मिल्छ। यो सबै जोड्दाखेरि यो दुईवटा भयो, 2 र 55 जोड्दाखेरि 57, 57मा फेरि 2 जोड्दाखेरि 59 वटा भयो। अनि 59मा फेरि चाहिँ 11 वटा जोड्दाखेरि 70 वटा हुन्छ। ल, 70, 121मा 70 माइनस गर्दाखेरि 51 वटा हुन्छ होला। यो 70 वटा बाहेक यो सबै जोड्दाखेरि 70 वटा हुन्छ। त्यो 70 वटा बाहेक 51 वटा चित्तमा मिल्छ अरे प्रीति। है, प्रीति मिल्ने चाहिँ यो 51 वटा चित्त। यहाँ चाहिँ जुन जुन देखाएको छ, यो नमिल्ने मात्र देखाएको हो, मिल्ने देखाएको छैन। है, 51 वटा मिल्छ। प्रीतिको स्वभाव हर्ष उत्पाद हो। दौमनस्य द्वेष भनेको वैमनस्य स्वभाव धर्म हो। उपेक्षा भनेको मध्यस्थ स्वभाव भएको, न प्रीति न द्वेष धर्म हो उपेक्षा भनेको। त्यसैले दोषमूल र उपेक्षा सहगत चित्तमा प्रीति उत्पन्न हुँदैन। प्रीति भनेको कायिक सुख पनि होइन रे। प्रीति भनेको कायिक सुख पनि होइन। त्यसैले सुख सहगत र दुःख सहगत विज्ञान चित्तमा पनि प्रीति हुँदैन। विज्ञान चित्त दुईवटा भनेको छ है यहाँ। विज्ञान चित्त दुईवटा भनेको एउटा सुखमा आउँछ, एउटा दुःखमा आउँछ है। शारीरिक दुःखमा आउँछ, शारीरिक सुखमा आउँछ है। यो उपेक्षा अकुशल, उपेक्षा अहेतुक चित्तको चाहिँ कुशलमा पनि आउँछ, अकुशल विपाक र कुशल विपाकमा दुईटा आउँछ। यो दुईवटा पनि मिल्दैन अरे। यहाँ चाहिँ सुख सहगत र दुःख सहगत काय विज्ञान चित्तमा पनि प्रीति मिल्दैन अरे। चतुर्थ ध्यानले प्रीतिलाई प्रहार गर्ने भएकोले चतुर्थ ध्यानमा पनि प्रीति सम्प्रयुक्त हुँदैन है। यहाँ चाहिँ सम्प्रयुक्त नहुने चाहिँ देखाएको। दोषमूल चित्त दुईवटा, उपेक्षा सहगत 55 वटा, काय विज्ञान दुईवटा र चतुर्थ ध्यान 11 वटा। यो सबै जोड्दाखेरि 55, 56, 57, 58, 59, 60, 70 है, 70 वटा चित्तमा प्रीति मिल्दैन है। 121मा चाहिँ 70 वटा माइनस गर्दाखेरि 51 वटा हुन्छ, बाँकी हुन्छ, त्यही 51 वटा चित्तमा प्रीति मिल्छ है। अघि भने यहाँ 55 वटा उपेक्षा सहगत 55 वटा, यहाँ अरू थोरै थोरै आएको त त्यहाँ त्यहाँबाट आयो भनेर छुट्याउन सकिन्छ। यो 55 कहाँबाट आयो त है? यो उपेक्षा सहगत 55 भने बित्तिकै यहाँ यहाँबाट आयो भनेर ठ्याक्कै त्यो बुझ्नुपर्ने, कहाँबाट आयो त? कामावचर चित्तमा 32 वटा हुन्छ है। यो कामावचर चित्तमा 32 वटा उपेक्षा आउँछ। अनि त्यस्तै रूपावचर चित्तमा तीनवटा उपेक्षा हुन्छ। अरूपावचर चित्तमा त्यो 12 वटा उपेक्षा भयो। अरूपावचर चित्त जति छ त्यो 12 वटा, 12 वटा उपेक्षा हो। लोकोत्तर चित्त आठवटा, लोकोत्तर चित्तमा आठवटा हुन्छ। जम्मा गर्दाखेरि 55। 121 चित्तमध्ये 55 वटा उपेक्षा सहगत हुन्छ है। त्यसरी यो एउटा शब्द देख्ने बित्तिकै उपेक्षा सहगत 55 वटा भन्ने बित्तिकै यो 55 कहाँ कहाँबाट आयो त भनेर यसरी ठ्याक्कै बुझ्नुपर्छ। प्रीतिको भयो। अब छन्द चैतसिक अहेतुक चित्त 18 वटा र मोहमूल चित्त दुई वटाबाट अलग भएको 69 वटा चित्तमा मिल्दछ। अहेतुक चित्त 18 वटा भयो, अहेतुक चित्त सबै नै गयो, छन्द नमिल्ने। अनि मोहमूल चित्त दुईवटामा पनि मिल्दैन। छन्द भनेको इच्छा गर्ने। अहेतुक चित्तमा चाहिँ छन्द मिल्दैन, अनि मोहमूल चित्तमा दुईवटा पनि मिल्दैन। 18 र 2 गर्दाखेरि 20 वटा। 89 वटामा 20 माइनस गर्दाखेरि 69 हुन्छ। त्यही 69 देखाएको, 69 वटा चित्तमा मिल्छ अरे। छन्द भनेको इच्छा गर्ने स्वभाव हो, त्यसैले यो इच्छा रहित भइरहेको अहेतुक चित्त र सम्मोहग्रस्त भइरहेको मोहमूल चित्तमा स्वभाव विपरीत भएको कारणले सम्प्रयुक्त हुँदैन। अब यहाँ चाहिँ तालिका देखाएको छ। चैतसिक, सम्प्रयुक्त, विप्रयुक्त है। वितर्क चैतसिक कुन कुन चित्तमा मिल्छ त भनेर अघि चाहिँ गइसक्यो।
अब सम्प्रयुक्त वितर्क चित्त कतिवटा चित्तमा सम्प्रयुक्त हुन्छ भन्दाखेरि 55, अघि गइसक्यो 55 वटा। अनि विप्रयुक्त कति त भन्दाखेरि 66 वटा। विचार 66 चित्तमा सम्प्रयुक्त हुन्छ, 55 वटा चित्तमा विप्रयुक्त हुन्छ है। त्यस्तै अधिमोक्ख 78 वटा चित्तमा सम्प्रयुक्त हुन्छ, 11 वटा चित्तमा विप्रयुक्त हुन्छ अधिमोक्ख। अनि वीर्य 73 वटा चित्तमा सम्प्रयुक्त हुन्छ, 16 वटा चित्तमा विप्रयुक्त हुन्छ। पीति 51 वटा चित्तमा सम्प्रयुक्त हुन्छ, 70 वटा चित्तमा विप्रयुक्त हुन्छ। छन्द 69 वटा चित्तमा सम्प्रयुक्त हुन्छ, 20 वटा चित्तमा विप्रयुक्त हुन्छ। त्यसपछि अकुशल चित्त सम्प्रयोग हुने। अब अकुशलको पालो। अकुशल चित्तमा 14 वटा, अकुशल चित्त 14 वटा। यसमा अब अकुशल चित्त 14 वटा अकुशल चित्तमा मात्र मिल्छ अरे है, अरूमा मिल्दैन। अकुशल चित्त 14 वटा अकुशल चित्तमा मात्र मिल्छ। त्यसमध्ये मोह, अहिरिक, अनोत्तप्प र उद्धच्च चैतसिक अकुशल चित्त 12 वटामा पनि मिल्दछ। यो चारवटा मोह, अहिरिक, अनोत्तप्प र उद्धच्च, यो चारवटा अकुशल चित्त 12 वटामा पनि मिल्छ। सम्पूर्ण प्रकारका 12 वटा, सम्पूर्ण प्रकारका अकुशल चित्तमा पनि मिलेकोले उपयुक्त चारवटा चैतसिकलाई सर्व अकुशल साधारण चैतसिक भनिन्छ। पहिला पनि पढेर आयो है। सर्व अकुशल साधारण चैतसिक भनिन्छ। कुनै पनि अकुशल कर्म उक्त चारवटा चैतसिक बिना उत्पन्न हुँदैन। त्यसैले यी चारवटा चैतसिक सम्पूर्ण अकुशल चित्तमा पनि अकुशल चित्तमा सम्प्रयुक्त हुन्छ। अकुशल चित्त 14 वटा मध्ये सबभन्दा पहिला लोभको, लोभ चैतसिक। लोभ चैतसिक लोभ सहगत चित्त आठवटामा मात्र मिल्छ। लोभ सहगत चित्त आठवटामा मात्र मिल्छ। 12 वटा अकुशल चित्त मध्ये है, 12 वटा अकुशल चित्त मध्ये लोभ चेतसिक आठवटा लोभ चित्तमा मात्र सहगत हुन्छ अथवा मिल्छ। अब दोस्रो चाहिँ चैतसिकको श्रेणी आउँदाखेरि यहाँ चाहिँ 1 नम्बरमा चाहिँ मोह, 2 नम्बरमा अहिरिक, 3 नम्बरमा अनोत्तप्प, 4 नम्बरमा उद्धच्च, यो 4 नम्बरसम्म गयो। अनि 5 नम्बरमा आएर लोभ चैतसिक आउँछ। अब लोभ चैतसिक चाहिँ लोभ सहगत चित्त आठवटामा मात्र मिल्छ अरे। लोभपछि दिट्ठी आउँछ, त्यही दिट्ठी है। दिट्ठी चैतसिक कुन कुन चैतसिकमा चित्तमा मिल्छ त भन्दाखेरि चैतसिक, दिट्ठी चैतसिक, दिट्ठिगत सम्प्रयुक्त चित्त चारवटामा मात्र मिल्छ है। दिट्ठिगत सम्प्रयुक्त, यहाँ चाहिँ दिट्ठी चैतसिक दिट्ठिगत सम्प्रयुक्त चारवटामा मात्र मिल्छ। अब मान चैतसिक, दिट्ठीपछि मान आउँछ। मान चैतसिक, मान चैतसिक कहाँनिर आउँछ त भन्दाखेरि दिट्ठिगत विप्रयुक्त चारवटामा आउँछ है। ठ्याक्क मान र दिट्ठी के हुन्छ? ठ्याक्क विपरीत हुन्छ। दिट्ठी चैतसिक सम्प्रयुक्तमा मात्र मिल्छ, मान चैतसिक दिट्ठिगत विप्रयुक्त चित्तमा मिल्छ। यहाँ तल देखाएको छ। मान र दिट्ठी दुवैमा पञ्चस्कन्धमा स्वाद लिने म नै हुँ भनी ग्रहण गर्ने स्वभाव भएकोले जसरी केसरी सिंह आफ्नो समान स्वभाव भएको अर्को सिंहसँग एउटै गुफामा बस्दैन, त्यसरी नै दिट्ठी र मान एउटै प्रकारका चित्तमा सँगै उत्पन्न हुँदैन। जसरी केसरी सिंह आफ्नो समान स्वभाव भएको अर्को सिंहसँग एउटै गुफामा बस्दैन, त्यसरी नै दिट्ठी र मान एउटै प्रकारका चित्तमा सँगै उत्पन्न हुँदैन। यो दुवै चैतसिक लोभ सहगत चित्तमा मात्र उत्पन्न हुन्छन्। अब यसमा फेरि तल आएर दोष, ईर्ष्या, मत्सर्य र कुकुच्च, यो चारवटा है, यो चारवटालाई एकैचोटि दिएछ। दोष, ईर्ष्या, मत्सर्य र कुकुच्च, यो चारवटा चैतसिक पटिघ सम्पयुत्त चित्त दुईवटामा मात्र मिल्छ है। कुन के केमा मिल्छ भन्दाखेरि दुईवटा द्वेष चित्तमा मात्र मिल्छ। त्यो पटिघ सम्पयुत्त चित्त दुईवटामा मात्र मिल्छ भनेको द्वेष चित्तमा मात्र मिल्छ। लोभ आठवटा, द्वेष चित्त दुईवटा, मोह चित्त दुईवटा मध्ये द्वेष चित्त दुईटामा मात्र मिल्छ, पटिघ सम्पयुत्त दुईटा मात्र मिल्छ। यी चारैवटा चैतसिक मनमा डाहा हुने, सहन नसक्ने स्वभाव भएकोले द्वेषमूल चित्तमा मिलेको हो। भनेपछि यहाँ दोष, द्वेष है, द्वेषको स्वभाव, ईर्ष्याको स्वभाव, मत्सर्य, कुकुच्चको स्वभाव के हुन्छ भन्दाखेरि जलन गर्ने, नि, डाहा गर्ने, चित्तमा जलन गर्ने, पोल्ने, यस्तो स्वभाव भएको चारवटा चित्त हो, चैतसिक हो। यो चारैवटा चैतसिक चाहिँ त्यो डाहा हुने त्यस्तो स्वभाव चाहिँ द्वेष चित्तमा मात्र हुने भएकोले यो चाहिँ चारैवटा द्वेष चित्तमा मिल्छ। अब त्यसको तलपट्टि थीनमिद्ध। थीनमिद्ध चैतसिक पाँचवटा ससंखारिक चित्तमा मिल्छ है, ससंखारिक चित्तमा मिल्छ। आलस्य स्वभाव भएको थीन एवं मिद्ध चैतसिक तीक्ष्ण स्वभाव भएको असंखारिक चित्तमा मिल्दैन है। यो ठ्याक्क विपरीत स्वभाव भएकोले असंखारिक चित्त भएकोमा मिल्दैन अरे। केमा मिल्छ भन्दाखेरि ससंखारिक चित्तमा मिल्छ। त्यो पनि पाँचवटा ससंखारिक चित्तमा मिल्छ है। अकुशल चित्त मध्ये ससंखारिक आउने कतिवटा? पाँचवटा हुन्छ। त्यही पाँचवटामा मिल्छ। त्यसपछि विचिकिच्छा। विचिकिच्छा चैतसिक, विचिकिच्छा सहगत द्वेषमूल, ए, सरी, मोहमूल चित्त एकवटामा मात्र मिल्छ। विचिकिच्छा चैतसिक, विचिकिच्छा सहगत, मोहमूल चित्त दुईटा मध्ये एउटा विचिकिच्छा सहगत आउँछ, एउटा उद्धच्च सहगत आउँछ। त्यो दुईटा मध्ये विचिकिच्छा सहगत मोहमूल चित्त एकवटामा मात्र मिल्छ अरे, अरूमा मिल्दैन विचिकिच्छा चैतसिक। यहाँ देखाएको छ, चारवटा चैतसिक सम्पूर्ण अकुशल चित्तमा मिल्छ, 12वटामा मिल्छ। यहाँ तलको नै यहाँ संक्षिप्तमा देखाएको हो। तीनवटा चैतसिक मोहमूल चित्त आठवटामा मिल्दछ। चारवटा चैतसिक द्वेषमूल दुईवटामा मिल्छ। दुईवटा चैतसिक ससंखारिक पाँचवटामा मिल्छ। एउटा चैतसिक विचिकिच्छा सहगत एकवटामा मात्र मिल्छ भनेको। 4, 3, फेरि 4, यो 2, यो 1, यो सबै जोड्दाखेरि 4 है, 3 गर्दाखेरि 7, 7 र 4 11, 11 2 13, 13 एकवटा, 1 गरेर 14वटा। यो 14वटा चित्तलाई देखाएको। यो 14वटा चित्तमध्ये पहिलोको चारवटा चैतसिक अकुशल 12वटामा मिल्छ। अनि त्यसपछि चाहिँ तीनवटा चैतसिक लोभमूल आठवटामा मिल्छ। त्यसपछि चारवटा चैतसिक, त्यसपछि आउने चारवटा चैतसिक द्वेषमूल दुईटामा मिल्छ। त्यसपछि दुईवटा आउने चैतसिक ससंखारिक चित्त पाँचवटामा मिल्छ। अनि लास्टमा एउटा चैतसिक विचिकिच्छामा मिल्छ भनेको यहीँ गएकोलाई नै देखाएको यहीँको। अब त्यसपछि शोभन चैतसिक, शोभन चैतसिकको सम्प्रयोग नय। शोभन चैतसिक 25वटा मध्ये श्रद्धा सति आदि शोभन साधारण चैतसिक 19वटा सम्पूर्ण प्रकारका शोभन चित्त अथवा 59वटामा मिल्दछ। यहाँ चाहिँ शोभन चित्त 25वटा मध्ये 19वटा, यहाँ 19वटा देखेको छ। 25वटा मध्ये 19वटा श्रद्धा, यहाँ 19, ओत्तप्प, अलोभ, अदोष, तत्रमज्जता, काय पस्सद्धि, चित्त पस्सद्धि, काय लहुता, चित्त लहुता, काय मुदुता, चित्त मुदुता, काय कमनीयता, चित्त कमनीयता, काय पागुन्यता, चित्त पागुन्यता, काय उजुकता, चित्त उजुकता गरेर 19वटा हुन्छ। यो 19वटा चैतसिक सम्पूर्ण प्रकारका शोभन चित्त, सम्पूर्ण प्रकारका शोभन चित्त भनेको 59वटा शोभन चित्तमा मिल्छ।
अघि नै हामीले चाहिँ भने 30 वटा चित्त अशोभन भनेर है, बाँकी सबै शोभन भनेछ। अनि 89 चित्तमा 30 वटा माइनस गर्दाखेरि यो 59 वटा त्यही लेख्यो, शोभन चेतसिकमा मिल्छ। अब बाँकी 25 वटा मध्ये 19 वटा गयो, सबै प्रकारको शोभन चित्तमा मिल्यो। अब बाँकी चाहिँ विरति चेतसिक। विरति भन्ने बित्तिकै यहाँ तीनवटा चेतसिक आउँछ। विरति भन्ने बित्तिकै तीनवटा चेतसिक आउँछ, सम्मा वाचा, सम्मा कम्मन्तो, सम्मा आजीवो है। यो तीनवटा चेतसिक सम्झिनुपर्छ। यो विरति चेतसिक तीनवटा लोकोत्तर चित्त आठवटामा मिल्दछ अरे। कहाँ मिल्दछ भन्दाखेरि लोकोत्तर चित्त आठवटामा मिल्छ, मार्ग चारवटा, फल चारवटामा मिल्छ विरति चेतसिक। सम्मा वाचा, सम्मा कम्मन्तो, सम्मा आजीवो, लोकोत्तर चित्त आठवटा, मार्ग चार, फल चारवटामा मिल्छ। त्यसपछि लौकिक चित्त, लौकिकमा पनि शोभन, लौकिक शोभन चित्त सबैमा मिल्ने होइन। लौकिक शोभनमा 51 वटा मध्ये कामावचर कुशल चित्त आठवटामा मात्र कहिलेकाहीँ अलग अलग रूपमा मिल्दछ। त्यो पनि सधैँ मिल्दै रहने होइन, कहिले कहिले अलग अलग रूपमा भनेको कहिले सम्मा वाचा मिल्न जान्छ, कहिले सम्मा कम्मन्तो मिल्न जान्छ, कहिले सम्मा आजीव मिल्न जान्छ। त्यो पनि सधैँ मिलिरहने होइन, कहिले काहीँ मात्र आकल चुकल मात्र मिल्न जान्छ है। सधैँ मिलिरहने त त्यो आठवटा मार्ग र फल चार चारवटा गरेर आठवटा हो। त्यो आठवटामा विरति चेतसिक मिल्छ। त्यसपछि यहाँ तल लोकोत्तर चित्तले काय वाक दुश्चरित्रको जरीदेखि उखेलेर फाल्ने भएकोले तीनवटी विरति चेतसिक लोकोत्तर चित्तमा एकसाथ मिल्दछ है, एकसाथ मिल्दछ। लौकिक चित्तमा मुसावादा विरतिले मुसावादालाई मात्र प्रहार गर्छ, अरू पिशुन वाचालाई प्रहार गर्दैन। त्यस्तै पिशुन वाचा विरतिले पिशुन वाचालाई मात्र प्रहार गर्छ, अरू फरुस वाचा आदिलाई प्रहार गर्दैन। यस प्रकार एक एक विरतिले एक एकवटालाई मात्र प्रहार गर्ने भएकोले लौकिक कामावचर कुशल चित्त आठवटामा विरति चेतसिक एकसाथ मिल्दैन, अलग अलग रूपमा कहिले कहिले मात्र मिल्दछ। काम भूमिमा रहेको कामावचर कुशल चित्तमा मात्र मिल्दछ। रूपावचर र अरूपावचर भूमिमा पनि कामावचर चित्त उत्पन्न हुन सक्छ, तर रूप अरूप भूमिमा रहेका कामावचर चित्त, कामावचर कुशल चित्तमा विरति चेतसिक मिल्दैन है। किनभने यहाँ रूपादि भूमिमा काय वची दुश्चरित्र भनेको छोड्नुपर्ने वस्तु नै हुँदैन। अब त्यसपछिको चेतसिक अपमन्या चेतसिक। अपमन्या चेतसिक भन्ने बित्तिकै यहाँ दुईटा सम्झिनुपर्छ, करुणा र मुदिता चेतसिक है। करुणा र मुदिता चेतसिकको दुईटाले एकैचोटि भन्दाखेरि अपमन्या चेतसिक। अपमन्या चेतसिक, करुणा र मुदिता पञ्चम ध्यान चित्तबाट अलग भएको 12 वटा महगत चित्तमा कामावचर कुशल चित्त आठवटामा र सहेतु कामावचर क्रिया चित्त आठवटामा, यस प्रकार 28 वटा चित्तमा कहिले कहिलेकाहीँ अलग अलग रूपले मात्र मिल्दछ। यहाँ अपमना करुणा मुदिता यो दुईटा चित्त पञ्चम ध्यान चित्तबाट अलग भएको 12 वटा अरे। यहाँ अलग अलगको राखेको छ है। पञ्चम ध्यान अलग भएको 12 वटा भनेपछि 15 वटामा पञ्चम ध्यानलाई अलग गर्दाखेरि यहाँ 12 वटा हुन आएको हो। र महगत चित्त 12 वटामा 12 वटा अलग, सरी, पञ्चम ध्यान चित्तबाट अलग भएको 12 वटा महगत चित्तमा यहाँ कामावचर कुशल चित्त आठवटामा र कहिलेकाहीँ अलग अलग रूपले मात्र मिल्दछ। यहाँ तल सत्व प्रकृतिलाई आरम्भण गरी भावना गर्दा मात्र ध्यान प्राप्तिमा समयमा करुणा र मुदिता सम्प्रयुक्त हुन्छ। कसिन आदि, पृथ्वी कसिन आदि कम्मठानलाई आरम्भण गरी ध्यान गर्दा करुणा करुणा र मुदिता सम्प्रयुक्त हुँदैन अरे है। कुन अवस्थामा भन्दाखेरि पृथ्वी कसिन आदि कमठानलाई आरम्भण गरी ध्यान गर्दा करुणा र मुदिता सम्प्रयुक्त हुँदैन। सत्व प्रज्ञप्तिका आरम्भणमा पनि दुखित सत्व प्रज्ञप्ति आरम्भण गर्दा करुणा र सुखित सत्व प्रज्ञप्ति आरम्भण गर्दा मुदिता उत्पन्न हुँदैन, मुदिता उत्पन्न हुन्छ। यस प्रकार आरम्भणको भेदका कारणले अप्पमञ्ञा चेतसिक र अप्पमना चेतसिक उपर्युक्त 28 वटा चित्तमा एकसाथ मिल्दैन अरे, पृथक पृथक रूपले कहिलेकाहीँ मात्र मिल्दछ। भनेपछि यहाँ चाहिँ 28 वटा चित्तमा मिल्छ भनेर अघि चाहिँ भने, सबै एकैसाथ मिल्ने होइन अरे, पृथक पृथक भने अलग अलग तरिकाले आफ्नै तरिकाले मिल्छ भन्ने खोजेको। कामावचर शोभन चित्तमध्ये उपेक्षा सहगत चित्त आठवटा करुणा र मुदिता सम्प्रयुक्त हुँदैन है। कामावचर शोभन चित्तमध्ये उपेक्षा सहगत चित्त आठवटा है, उपेक्षा सहगत आठवटा, आठवटा करुणा र मुदिता सम्प्रयुक्त हुँदैन, हुँदैन भन्ने कहीँ आचार्यहरूले राय छन्। यो चाहिँ यो कुनै कुनै आचार्यहरूको राय मात्र भनेको हो यो। अब पञ्चेन्द्रिय अन्तमा 25 वटामा सबभन्दा लास्टको पञ्चेन्द्रिय अथवा प्रज्ञा चेतसिक। पञ्चेन्द्रिय चेतसिक ज्ञान सम्प्रयुक्त चित्त 12 वटा र सम्पूर्ण मोहगत चित्त 35 वटामा, यसरी जम्मा 47 वटा चित्तमा मिल्दछ। 12 वटा ज्ञान सम्प्रयुक्त 12 वटा, ज्ञान सम्प्रयुक्त 12 वटा, पञ्चेन्द्रिय चेतसिक ज्ञान सम्प्रयुक्त चित्त 12 वटा, सम्पूर्ण मोहगत चित्त 35 वटा भनेपछि मोहगत चित्त सबैमा मिल्ने नै भयो। 35 वटामा यसरी जम्मा 47 वटा चित्तमा पञ्चेन्द्रिय चेतसिक मिल्छ। यो पञ्चेन्द्रिय चेतसिक, प्रज्ञा चेतसिक हो, यो 47 वटामा मिल्छ। यहाँ तल देखाएको छ फेरि। शोभन साधारण चेतसिक, यो कुशलको मात्र भन्यो हो, 19 वटा, 59 वटा चित्तमा मिल्छ अरे। त्यस्तै विरति तीनवटा, विरति तीनवटा 16 वटामा मिल्छ। अनि अप्पमञ्ञा दुईवटा 28 वटामा, 25 वटा हुनुपर्छ। यो शोभन चेतसिक भयो है, यो चेतसिक योसँग मिल्छ भनेर देखाएको। अब लास्टमा नियत योगी र अनियत योगी चेतसिक। सम्प्रयुक्त चित्तसँग सधैँ सम्प्रयुक्त भइरहने चैतसिकलाई नियत चैतसिक भनिन्छ। सम्प्रयुक्त चित्तसँग सधैँ सम्प्रयुक्त नभई कहिले हुने कहिले नहुने चैतसिकलाई अनियत योगी चैतसिक भनिन्छ। ईर्ष्या है, यहाँ ईर्ष्या, मत्सर्य, कुकुच्च, सम्मा वाचा, सम्मा कम्मन्त, सम्मा आजीव, करुणा, मुदिता, मान, दिट्ठि, सरी, मान, थीनमिद्ध, यी 11 वटा चैतसिकलाई अनियत योगी चैतसिक है, अनियत योगी चैतसिक कुन कुनलाई भन्दाखेरि यो 11 वटालाई अनियत योगी चैतसिक भनिन्छ। बाँकी रहेको 41 वटा चैतसिकलाई नियत योगी चैतसिक है। यहाँ फेरि एक त नियत योगी र अनियत योगी भनेको छुट्याउन सक्नुपर्छ। सम्प्रयुक्त चित्तसँग सधैँ सम्प्रयुक्त भइरहने चैतसिकलाई नियत योगी चैतसिक भनिन्छ है। सम्प्रयुक्त चित्तसँग सधैँ सम्प्रयुक्त नभई कहिले कहिले हुने, कहिले सम्प्रयुक्त हुने, कहिले सम्प्रयुक्त नहुने चैतसिकलाई अनियत योगी चैतसिक भनिन्छ। भनेपछि यहाँ नियत योगी चैतसिक र अनियत योगी चैतसिक, ईर्ष्या, मत्सर्य, कुकुच्च, सम्मा वाचा, सम्मा कम्मन्त, सम्मा आजीव, करुणा, मुदिता, मान, थीनमिद्ध, यी 11 वटालाई अनियत योगी चैतसिक। बाँकी सबै 41 वटा, बाँकी सबै भनेको 41 वटा नियत योगी चैतसिक। यो 52 वटा मध्ये यसरी छुट्याएर देखाएको। अब सम्प्रयोग नय पनि सायद सक्यो होला है, सक्यो। यहाँ क्वेसन आएछ, सम्प्रयोग नय भनेको के हो? सम्प्रयोग सम्प्रयोग नय कति प्रकारका छन्, उल्लेख गर्नुहोस्। अधिमोक्ष, वीर्य, प्रीति, छन्द चैतसिक कुन कुन चित्तमा मिल्छ? यो अधिमोक्ष कुन कुन चित्तमा मिल्छ? मान चैतसिक उत्पन्न हुँदैन किन? यो दुईटा। सरी, के भएछ यहाँ?
भन्तेज्यूको नेट स्लो भएको होला।
नेट स्लो भएको? ए, सधैँ त्यस्तै हुन्छ है। अकुशल चित्त सम्प्रयोग नय पाँचवटा के के हुन्? अकुशल चैतसिक सम्प्रयोग नय पाँचवटा के के हुन्? अघि चाहिँ
स्क्रिन सेयर भएन भन्तेज्यू।
आएन?
आएन।
ए, तपाईँहरू त यहाँ आएछ, स्व त। यहाँको कनेक्सन भएको छैन?
छ भन्ते।
छ भन्ते।
है, हुन्छ।
भइरहेछ।
है, शोभन चैतसिक सम्प्रयोग नय कतिवटा छन्, ती के के हुन्? विरति चैतसिक रूपावचर भूमिमा रहेको कामावचर कुशल चित्तमा मिल्दैन किन? है, यो सबै चाहिँ अब अघि पढाएको चाहिँ फेरि एकचोटि दोहोऱ्याइ दोहोऱ्याइ चाहिँ पढ्नुपर्छ, अनि मात्र यो क्वेसन सर गर्न आउँछ। नत्र पढायो पढ्यो त्यतिकै भयो भने यो क्वेसन पनि गर्न सक्दैन। फेरि आफूले फेरि मिहिनेत गर्नुपर्छ। कसिन, पृथ्वी कसिन आदि ध्यानमा अपमन्या चैतसिक मिल्दैन किन? है, यो अघि सबै चाहिँ त्यो किन भन्ने कारण त सबै अघि नै गइसक्यो। पञ्चेन्द्रिय चैतसिक कुन कुन चित्तमा मिल्छ? सर्वचित्त साधारण चैतसिक कुन कुन चित्तमा मिल्छ? है, सर्वचित्त साधारण चैतसिक कुन कुन चित्तमा मिल्छ? नियत योगी र अनियत योगी चैतसिक कस्तोलाई भनिन्छ? अहिले लास्टमा चाहिँ पढाएको फेरि यही हो है। यो अभ्यास क्वेसन पनि।
भन्ते, स्क्रिन सेयर गरिदिनुस् न।
हजुर?
स्क्रिन सेयर गरिदिनुस् न।
स्क्रिन आएन भनेको मैले।
के भन्नुभएको? यो स्क्रिन सेयर भएन?
स्क्रिन सेयर गरिदिनुस् न भन्ते। आइरहेको छैन अहिले।
स्क्रिन सेयर नभएको। बस, क्लास पनि सकिनै लाग्यो।
अहिले आयो भन्ते।
हजुर, आयो है। अघि त्यही स्क्रिन सेयर अब बाँकी चाहिँ अब सङ्ग्रहणीय, लास्टमा सङ्ग्रहणीय बाँकी छ, अनि 7को चाहिँ अभिधर्म त्यो सकिहाल्छ।
आयो भन्ते।
अब अर्को यो एउटा क्लास बाँकी हुन्छ, अनि अभिधर्मको सकिन्छ 7 क्लासको है। अब यो अर्को हप्तामा गरौँ। आज पनि 7:15 पनि लाग्यो है। र सबैले चाहिँ आनन्दपूर्वक है, श्रद्धापूर्वक क्लासमा बस्नुभयो, क्लास गर्नुभयो। सबैहरूलाई धेरै धेरै साधुवाद छ। सबले राम्ररी जानेर बुझेर है अभिधर्म सिक्नुहोस्। यो 7 क्लासमा मात्र होइन, 8, 9, 10 सम्म सबै कोर्स सकिने गरी चाहिँ पढ्नुहोस्। यसले धेरै हामीलाई चाहिँ लाभ गर्छ, फाइदा गर्छ। साँच्चै चाहिँ अभिधर्म जान्यो भने अनि मात्र भगवान् बुद्धले जुन देशना गर्नुभएको उपदेशहरू हामीले बुझ्न सजिलो हुन्छ है। अनि अनित्य भनेको जुन भन्नुभयो नि भगवान् बुद्धले अनित्य, त्यो अनित्यले पनि हो भनेर अनुभूतिले नभए पनि अध्ययनको आधारमा भए पनि हामीले स्वीकार गर्न सकिन्छ। नत्र अनित्यले पनि स्वीकार गर्न गाह्रो छ हामीलाई। यो अनित्य छ, यो दुःख छ, यो अनात्मा छ भनेपछि कुनै सूत्र एउटा पढेर सूत्रको आधारमा चाहिँ स्वीकार गर्न धेरै कठिन छ, गाह्रो छ। त्यस्तै अभिधर्म सबै विभाजन गरौँ है। त्यस्तै अरू 7 भयो, 8, 9, 10 मा गयो भने धेरै बुझ्न सकिन्छ। अनि साँच्चैकै अनित्य दुःख अनात्मालाई पनि बुझ्न सकिन्छ। आजको क्लास यति नै गरौँ। सबैलाई साधुवाद छ। भवतु सर्वमंगलम्।
साधु, साधु,
साधु, साधु, साधु, साधु।
वन्दना भन्ते।
वन्दना गुरुमा।
वन्दना भन्तेज्यू।
साधु, साधु, साधु। भन्तेजी वन्दना।
अहिले हामीले उहाँ सुधीर भन्तेजीले अभिधर्म क्लास लिइराख्नुभएको कारणले गर्दा उहाँले अनुरोध गर्न पाएँ र उहाँले पनि सहर्ष स्वीकार गर्नुभएको कारणले गर्दा हामीले यसरी अभिधर्म अध्ययन गर्न पाइराखेका छौँ। र हामीले अभिधर्म ग्रन्थको रूपमा सद्धर्म पालकदेखि यो कक्षा रहेको छ। सद्धर्म पालक, कोभिड प्रथम, कोभिड मध्यम र कोभिड अन्तिम वर्षमा। अहिले सद्धर्म पालकमा उहाँ सुधीर भन्तेले लिइराख्नुभएको छ। कक्षा कोभिड प्रथम वर्षमा अगमज्ञानी गुरुमा, कोभिड मध्यम वर्षमा विमल ज्ञानी गुरुमा र कोभिड अन्तिम वर्षमा आभास्वर गुरुमाले कक्षा लिइराख्नु भएको छ। र अहिले जाँचको लागि उद्देश्य गरेर पढिराख्नु भएको छ। तपाईँहरू अहिले पढाउनुहुने हाम्रो सुधीर भन्तेलाई धेरै धेरै साधुवादसहित उहाँको पनि निरोगी, सुस्वास्थ्य, मङ्गल, दीर्घायु कामना गर्न चाहन्छु हामी सबैको तर्फबाट। र अहिले हाम्रो जुम मार्फत प्रत्यक्ष रूपमा अहिले पनि सुनिराख्नुभएका सबै उपासक उपासिकाहरू सबै हुनुहुन्छ। अहिले हाम्रो जोनु तुलाधर उहाँ अमेरिकाबाट सुन्दै हुनुहुन्छ। त्यसै गरेर उहाँ अमेरिकामा बसेर नै यो कक्षा सुन्नुभएको अवस्थाको कारणले गर्दा नै उहाँले जुन जाँच लिने उत्साह पनि जगाउनु भएको छ। त्यसै गरेर केशरी मानन्धर, गुण महर्जन, तारा श्रेष्ठ, ललिता मानन्धर, शर्मिष्ठा उदास, सरस्वती महर्जन, माइला डोङ, तारा केशरी, मार्चना शाक्य, राधिका महर्जन, कल्पना ताम्राकार, कल्पना ताम्राकार नयाँ अनुहार देखिएको छ। उहाँ डिस्टेन्स मेडिटेसनमा बस्नुहुन्छ। प्रज्ञा, रेबिका शाक्य, सोनी बज्राचार्य, चन्द्र शाक्य, निर्मला ताम्राकार। यसरी तपाईँहरू नियमित रूपमा क्लासमा बसिराख्नु भएको छ। तपाईँहरूको जुन उत्साहको लागि पनि धेरै धेरै साधुवाद दिन चाहन्छु। र यस पछाडि हाम्रो 8:35 डिस्टेन्स मेडिटेसन पछाडि 8:35मा श्रद्धेय विश्व भन्तेज्यूको विशुद्धिमार्ग कक्षा रहेको छ। र मैले यो अभिधर्म पुस्तक मैले आफू पनि अध्ययन गर्ने हिसाबले यो हुन त क्लासमा बस्दा सुनिराखेको, सुन्न पाएको हुन्छ। र म आफूले पनि यो अभिधर्म अहिले पाली र नेपालीमा अर्थ बिहान बिहान पढ्न पाएको छु। हिजो सुरु गरेको थिएँ। आज एउटा काभ्रे जिल्लामा एउटा बिहा शिलान्यासमा जानु परेको हुनाले आज बिहान पढ्न पाएन र भोलि म पढ्नेछु। र भोलि म 7:30 बजेको सट्टा 7:15तिर म पढ्नेछु। भोलि ध्यान केन्द्रमा एउटा कार्यक्रममा पनि जानुपर्ने भएकोले म अलिकति छिटो कार्यक्रम अभिधर्म पाठ गर्नेछु 7:15तिर नै। त्यसैले तपाईँहरू पनि अभिधर्म पाठ जुन यो स्क्रिन सेयर गरेर पढ्ने हुन्छ। र त्यसपछि हाम्रो भोलि वज्रसिद्धि भन्तेको कक्षा, पछि आभास्वर गुरुमाको कक्षा र विश्राम भन्तेको कक्षा हुनेछ। सहभागी सबैलाई धेरै धेरै साधुवाद दिँदै आज यो कक्षा बन्द गर्न चाहन्छु। चिरं तिष्ठतु सद्धम्मो लोको
साधु, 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 साधु।
वन्दना भन्ते।
वन्दना।
वन्दना भन्ते।
सुखी जुइमा, निरोगी जुइमा।